यो हो ड्राई खोला नाला पुल। यहाँ अहिले धमाधम यसको पुलको काम पनि चलिरहेको छ। अहिले चाहिँ हामी यहाँबाट अगाडि बुटोलतिर जाँदैछौँ। अहिले यो खण्डमा म तपाईँहरूलाई यसरी भिडियो बनाएर देखाइरहनुको कारण र अन्तिमसम्म यो भिडियोसँगै अन्तिमसम्म रहनुहोला। अहिले चाहिँ यो खण्डमा लगभग के भन्छ नालीको कामहरू सबै खण्डमा सकिसकेको छ है। बाटोहरू राम्रो बनाएको, अब बाटो अलरेडी फराकिलो बनाउने ठाउँमा फराकिलो बनाइसकेको छ भने त्यस्तै गरेर नाली लगाउने ठाउँमा यो बिजुलीको पोलहरू सार्ने ठाउँमा यसको अलरेडी काम सम्पन्न भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ बाटो एकदम फराकिलो बनेको छ होइन। यो जङ्गलको क्षेत्रमा धेरै ठाउँमा चाहिँ के भन्छ ग्राभेल पनि अलरेडी तयार भइसकेको छ है। तपाईँहरूलाई यो म ग्राभेल भएको ठाउँमा पनि अहिले म रोकेर छुट्टै भिडियो बनाएर देखाउने कोसिस गर्नेछु। अहिलेलाई चाहिँ यो बाटोमा दुवैतर्फ ल हेर्नुहोस्, दुवैतर्फ दुवै साइडमा यसको नालीको काम अलरेडी भइसकेको छ। तपाईँहरूलाई मजाले देख्न सक्नुहुन्छ यो ठाउँ सीमित क्षेत्रमा छैन, धेरै लामो 2-3 किलोमिटर अलरेडी लगभग सकिसकेको छ। त्यसैले म तपाईँलाई यसरी देखाउने कोसिस गरिरहेको छु। जे होस् यो बुटोल गोरुसिंगे चन्द्रौटा सडक खण्ड स्तरोन्नति उन्नति भइरहँदा यो बुटोलदेखि गोरुसिंगेसम्मको 50 किलोमिटर खण्ड अन्तर्गत चाहिँ यो फारलेनको यो जङ्गल क्षेत्र भनौँ होइन, एक्ज्याक्टली यो माथि यो कैला खोला पुलदेखि अथवा खारपानी त्यो लभ पार्कबाट यता गोरुसिंगेसम्मको क्षेत्रमा जङ्गलको बाटोमा चाहिँ अहिले यो लगभग काम धेरै ठाउँमा सकिसकेको अवस्था छ। रेडी टु के भन्छ अब कालोपत्रे गर्नको लागि रेडी अवस्था रहेको छ भन्दा फरक नपर्ला, किनभने यसको 4 लेनको बाटो बनिरहँदा यो ठाउँको सबै क्षेत्रमा दायाँ अथवा बायाँ दुईतिर यसको नालीको काम सकिसकेको छ। कतिपय दबाउनु पर्ने बाटोहरू अलरेडी दबिसकेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यो बिचको बाटो भनेको पुरानो बाटो हो भने साइडमा हो यहाँ पनि अलरेडी कलभर्ट बनिसकेको छ। त्यसैले यहाँको बाटो थोरै अप्ठ्यारो छ, तर it's okay, no problem. ल तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू। आशा छ पक्कै पनि तपाईँहरूलाई हामीले ल्याइरहेको भिडियोहरूले इन्जोय गरिरहनु भएको छ। यदि मन परेछ परेछैन सुझाव सल्लाह दिन नभुल्नुहोला। हामीले तपाईँहरूलाई यहाँका लेटेस्ट अपडेट आजकै दिनको अपडेट दिने कोसिससहित उपस्थित भएका छौँ। यो क्षेत्रमा चाहिँ जस देख्न सक्नुहुन्छ अब जस नालीको सम्पूर्ण काम सकिसकेको छ होइन। अब यो एउटा यो के खोला भन्छ, यो खोलामा पनि एउटा पुल बनिराखेको छ। यो खोलाको पुल पनि लगभग लगभग सकिने अवस्था आइसकेको छ। सडक निर्माण कार्य हुँदैछ भनेर भन्छ। यसलाई हर्कुर खोला भन्दो रहेछ। हर्कुर खोला पुलमा यसको पुलको फ्रेम लगभग बनिसकेको छ है साथीहरू। ल अगाडि जोड्न चाहिँ बाँकी छ। त्यस्तै गरेर अगाडि बढ्दै जाउँ है हर्कुर खोलादेखि। तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्दै जानुहोस् बाटो। यो बाटो बनिसकेपछि पक्कै पनि अहिले जति मिनेट लगभग 1 किलोमिटर 50को स्पिडमा हिँड्नुभयो भने पनि अहिले त 1.5 घन्टा लाग्छ बाटो नबनेको अलिकति फोहोरो भएकोले। तर अब चाहिँ यो बाटो बनिसकेपछि गोरुसिंगेसम्म आउनलाई चाहिँ धेरै नलाग्ला, आधी घन्टा 45 मिनटमा अब गोरुसिंगे आउन सकिन्छ यदि यो बाटो बनिसकेपछि। यो सडक स्तरोन्नतिको आयोजना सुरु भएको पनि लगभग लगभग कति भयो, एक वर्ष पुरा भइसकेको छ। एक वर्षबाट यता कटेर आइसक्दा अहिले सबै ठाउँमा जस पिचको लागि ग्राभेल गरेर राखेका धेरै ठाउँहरू छन्। अहिले बिटुमिनको अभावको कारणले यो सडक खण्डहरूले सोचे जस्तो प्रगति नगरेको भनेर अहिले मिडियामा आइरहेको छ। तर जहाँ बन्नुपर्ने संरचनाहरू चाहिँ अलरेडी बनिसकेका छन्।
जे होस् अब बाटो सम्याउने, अब पिच गर्ने कुरा त अलग हो, त्यो चाहिँ काम बाँकी नै छ है। अहिले जुन ठाउँमा सडक भत्किएको छ त्यो ठाउँमा जे होस् कि त कलभर्ट बनेछ कि त अन्य काम भइरहेको छ। ल ल हेर्न सक्नुहुन्छ साथीहरू, ल यो ठाउँमा ल हेर्नुहोस्, म बिस्तारै हिँड्दाखेरि यो ठाउँमा तपाईँहरू देख्न सक्नुहुन्छ नयाँ पोलहरू बनिसकेको छ है। जे होस् यो ठाउँमा अलरेडी ग्राभेल गरेर राखिसकेको छ। यो 20को स्पिड लेखेको छ यो अगाडिपट्टि, यो 20को स्पिड लेखेको ठाउँमा। अब यो खण्डमा चाहिँ जे होस् यो खण्डमा ट्याक्क लाएर ठिक्क ग्राभेल भएर बाटो पिच गर्नको लागि तम तयार अवस्थामा रहेको छ। बाटोलाई माथिबाट गेटेर चापेर, ल हेर्नुहोस् त, बाटो राम्रो छैन त, छ नि। हो, यो हो जङ्गल क्षेत्रमा यसरी धमाधम लगभग ऊ त्यहाँ खारखानी पार्कदेखि यहाँसम्म यो जङ्गलको क्षेत्रमा चाहिँ बिचमा सायद यो ग्रिनरी हुन्छ होला, तर ग्रिनरी हुने ठाउँमा यो यतापट्टिको दाहिने साइडको, म बुटोलतिर जाँदै गर्दा दाहिने साइडको बाटो चाहिँ पुरानो बाटो हो भने यो देखिएको बाटो चाहिँ नयाँ के भन्छ ढला के अरे ग्राभेल गरेर टक्क ग्राभेल भएर पिच गर्नको लागि ठिक्क भएर रेडी अवस्थामा रहेको बाटो हो। तपाईँहरू देख्न सक्नुहुन्छ बाटो एकदम सोलिड छ, राम्रो छ, लामो बनाइसकेको छ। तपाईँहरू किन ल हेर्नुहोस् कसरी बनेको छ। यसरी म तपाईँहरूलाई अब सिङ्गल सिङ्गल हिँडेर त 2-3 किलोमिटर हिँडेर त भिडियो पनि लामो हुन्छ, त्यसैले गाडीबाटै तपाईँहरूलाई देखाउने हाम्रो कोसिस रहेको छ। बाई the way यो सडक खण्डमा चाहिँ कति किलोमिटर 4 लेनको बाटो बन्ने छ है साथीहरू, 4 लेनको बाटो हो। बिचमा सायद यो ग्रिनरी राख्छ कि राख्दैन त्यो थाहा भएन। यो चाहिँ 4 लेनको बाटो चाहिँ यहाँबाट बन्छ है। यति भन्दै यो यता चाहिँ पुरानो बाटो भयो, यो चाहिँ नयाँ बाटो हो। अब बाँदर छ, मङ्की। यति भन्दै साथीहरू तपाईँहरूलाई चाहिँ यो क्षेत्रबाट चाहिँ म बिदा लिन चाहन्छु। फेरि अर्को सेक्टरकोबाट तपाईँहरूलाई यो क्षेत्रमा अलरेडी बाटो सबै ठाउँमा यस्तै नै छ। म तपाईँहरूलाई अब चाहिँ यो खारखानी खोला क्षेत्रबाट खारखानी पार्कबाट र त्यहाँ बन्दै गरेको कैला खोला पुलको अपडेट दिएर आउनेछु। अहिलेलाई चाहिँ यो सडक खण्डबाट चाहिँ यो सडक खण्डमा आदि एकातर्फ बाटोहरू ग्राभेल भएर बसिसकेको छ पिच हुनको लागि भने अर्कोतिर चाहिँ यो पुरानो बाटो हो, त्यो पनि बाटो पिच भएर रेडी हुँदैछ। धुलो चाहिँ छ है साथीहरू, धुलो चाहिँ भइरहेछ। ल यति भन्दै अहिलेलाई चाहिँ यो खण्डबाट साइन अप हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला।